आजको दिनमा थुप्रै डिबेटहरू, किनकि यति हुँदा हुँदै पनि हामी लोड सेडिङ हुन्छ हुँदैन र भारतले दिनभरिको बिजुली मात्रै दिन्छ भनेर छलफल गरिरहेका छौँ र हाम्रो विकास गरेर अगाडि बढ्नुपर्नेमा आज लोड सेडिङ हुन्छ कि हुँदैन अथवा के भन्छ सरकार र विद्युत प्राधिकरणले भन्ने कुरामा डिबेट गरिरहेको छ। वास्तवमा यो भन्ने कुरा हामीले के चाहिँ बुझ्नुपर्छ भने हामीसँग पर्याप्त मात्रामा बिजुली छैन रहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ र वास्तवमा हाम्रा बिजुलीले हामी साँच्चै लोड सेडिङ मुक्त हुनलाई घरमा मात्र होइन कि इन्डस्ट्री पनि चल्नको लागि उत्पादनमै जोड दिनुपर्छ भन्ने कुरा चाहिँ एउटा आयो।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
र अर्को त्यो सँगसँगै कस्तो भने हामी रन अफ the रिभरमा धेरै लागेको हुनाले गर्दा अहिले डाक्टर साहबको प्रेजेन्टेसन पनि वास्तवमा सान्दर्भिक छ, राम्रो छ। एउटा खोलाको पानी पनि कति आउँछ भनेर डेटाहरू नेपाल सरकारले बनाएको अथवा विद्युत प्राधिकरणले बनाएको प्रोजेक्टहरूमा पनि थुप्रै पानी घटिरहेको छ र ठुल्ठुला प्रोजेक्ट तल एक लो हेडभन्दा हाई हेड प्रोजेक्टहरूमा अलिकति स्टोरेजमा गयो भने त्यो मल्टिप्लाई गर्दाखेरि त्यसको थुप्रै बेनिफिटहरू आउन सक्छ र त्यसलाई चाहिँ एउटा ब्याट्रीको रूपमा काम गर्छ भन्ने खालकोतिर पनि सोच्नुपर्छ, किनभने यो पोलिसी मेकरले पनि सोच्नुपर्छ, हामी बनाउँछौँ भनेर मात्र भएन, पोलिसीमा पनि त्यो कुराहरू आउनुपर्छ भन्ने लाग्छ मलाई।